नयाँ सरकार गठनका लागि काउन्टडाउन सुरु। देशले कहिलेसम्म पाउँछ त नयाँ प्रधानमन्त्री, यसबारे सम्पूर्ण जानकारी। 60 सांसदको कमान्ड आफूसँग रहेको भन्दै गठबन्धनमा प्रचण्डको बार्गेनिङ। नेकपा एमालेसँग पनि संवादमा। नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूको गृहकार्य सुरु। गठबन्धनको प्रस्तावमा माधव कुमार नेपाल राष्ट्रपति, कम्युनिस्ट स्तरको सरकार बनाउने गृह कार्यमा प्रधानमन्त्री शेरबहादुर देउबा। सरकार गठनमा नेकपा एमालेको नीति, केन्द्रमा मौन, 3 प्रदेशमा भने अग्रसरता। काङ्ग्रेसले पुस 3 पछि मात्रै संसदीय दलको नेता छान्ने। संसदीय दलको नेतामा संस्थापन इतर समूहबाट डाक्टर शेखर कोइराला भिड्ने। के प्रधानमन्त्री देउबालाई हराउलान् त? कर्णाली प्रदेशमा आफ्नै नेतृत्वमा सरकार गठन गर्ने नेकपा माओवादी केन्द्रको निष्कर्ष। सुभाष चन्द्र नेमङ विरुद्ध सर्वोच्च अदालतमा उजुरी, मतगणनामा धाँधली गरेको लाग्यो आरोप। विवाद बाहिर आउन सक्ने भन्दै रवि लामिछानेका पार्टीका सांसदहरूलाई सञ्चार माध्यममा बोल्न रोक। जसपाले बोलायो राजनीतिक समितिको बैठक, 3 एजेन्डा तय। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने कुरा सोच्न पनि नसकिने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। कम मतले चुनाव हारेकाहरू धमाधम सर्वोच्च अदालतमा। रवि लामिछाने विरुद्ध 2 सहित 13 रिट दर्ता। प्रचण्डको नेतृत्वमा सरकार बन्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको ठोकुवा। समानुपातिक सांसदले प्रमाणपत्र लिएपछि माओवादी केन्द्रले दलको नेता चयन गर्ने। धरानका मेयर हर्क साम्पाङले मागे 3 जनप्रतिनिधिको राजीनामा। र वर्षमान पुन अनन्तको स्वास्थ्यमा सुधार, अर्को हप्ता नेपाल फर्किँदै सांसदीय दलको नेतामा उठ्ने डाक्टर शेखर कोइरालाको तयारी, घोषणा गर्न मौसमले दिएन साथ। सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले आम निर्वाचन 2079 को नतिजा औपचारिक रूपमा सार्वजनिक गरेसँगै नयाँ सरकार गठनका लागि काउन्टडाउन सुरु भएको छ। निर्वाचन आयोगले मङ्सिर 28 गते निर्वाचनको अन्तिम मत परिणाम औपचारिक रूपमा घोषणा गरेको हो। संविधानको धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ। सो धाराको उपधारा 8 मा भनिएको छ, यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम मत परिणाम घोषणा भएको वा प्रधानमन्त्री पद रिक्त भएको मितिले 35 दिनभित्र धारा बमोजिम प्रधानमन्त्री नियुक्त सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने बताइएको छ। उक्त संवैधानिक प्रावधान अनुसार मङ्सिर 28 को मितिले 35 दिनभित्र अर्थात् माघ 4 सम्म नयाँ सरकार गठन भइसक्ने बताइएको छ। दर्शक महानुभावहरू, अन्तत नयाँ सरकार गठनको लागि सत्तारूढ दल नेकपा एमाले प्रतिपक्षमा रहेका तथा नयाँ दलका नेताहरूको समेत दौडधुप रहेको दर्शक महानुभावहरू बताइएको छ। यति बेला नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूले छलफललाई तीव्रता दिएका हुन्। निर्वाचन आयोगले चुनावको अन्तिम मतपरिणाम प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुल्ला भएसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका दलहरूका नेता तथा कार्यकर्ताहरूको दौडधुप निकै बढेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले कार्यपालिका सदस्यकै राजीनामा माग गरेका छन्। शुक्रबार बिहान धरानमा पत्रकार सम्मेलन गर्दै प्रमुख हर्क साम्पाङले कार्यपालिका सदस्यको राजीनामा माग गरेका हुन्। मेयर हर्क साम्पाङले आफूले भनेको नमान्ने कार्यपालिकाका सदस्यहरूलाई राजीनामा दिएर मार्ग प्रस्तुत गर्न बताएका छन्। धरान उपमहानगरपालिकाका 3 जना कार्यपालिका सदस्यले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको अभिव्यक्तिले दलित समुदायको मौलिक हक र अधिकार नै कुण्ठित पार्ने मनसाय भएको बताएका हुन्। साम्पाङले दलित समुदायमाथि दुर्व्यवहार भएको भन्दै कानुनी अनुसारको कारवाही गर्न उनीहरूले माग गरेका छन्। मेयर हर्क साम्पाङले मङ्सिर 27 गते आफ्नो फेसबुक वालमा कसैप्रति कटाक्ष गर्दै जोडी खोज्नेहरूको बास उठ्न सक्छ, बल होइन बुद्धि लगा चमारे बुद्धि भनेपछि हर्क साम्पाङ थप विवादमा तानिएका छन्। दर्शक महानुभावहरू, अन्तत हर्क साम्पाङले 3 जना जनप्रतिनिधिको राजीनामा मागेपछि उनी झन चर्चामा आएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कम मतले चुनाव हारेकाहरूले धमाधम सर्वोच्च अदालतमा रिट दिन थालेका छन्। अझ रवि लामिछाने विरुद्ध 2 सहित 13वटा रिट दर्ता भएका छन्। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मत परिणाममा असन्तुष्टि जनाउँदै सर्वोच्च अदालतमा 13वटा मुद्दा दायर भएको छ। शुक्रबारसम्म सर्वोच्च प्रशासनले संवैधानिक इजलास फाँटमा चुनावसँग सम्बन्धित 13वटा मुद्दामा दर्ता गरेको हो। अधिकांश मुद्दा कम मतान्तरले चुनाव हार्नेको दायर रहेको छ। संविधानको धारा 137(2) ख ले प्रतिनिधि सभा प्रदेशसभासँग सम्बन्धित विवाद र उम्मेद्वारका अयोग्यताबारे सुनाइ गर्दै दायित्व संवैधानिक इजलासलाई दिएको छ। दायर भएका दुई मध्ये दुईवटा उम्मेद्वारको आयोग अयोग्यता सम्बन्धी छ भने 10वटा चुनावी मत परिणामसँग जोडिएको छ। एउटा मुद्दा भने समानुपातिक निर्वाचन प्रणालीमा मत खेर जाने गरी बनाएको कानुन संविधान विपरीत रहेको भन्दै परेको छ। अधिवक्ता विकास भट्टले दायर गरेको रिट निवेदनमा समानुपातिकतर्फ 3% मत पाउने दलले सिट कायम गर्ने प्रावधानले जनमतको अवहेलना भएको र अहिलेको चुनावमा 13 लाख मतको प्रतिनिधित्व हुन नसकेको समेत जिकिर गरेका छन्। 8वटा रिट प्रतिनिधि सभासँग सम्बन्धित छन् भने 4वटा प्रदेशसभाको चुनावसँग सरोकार राखेका छन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको उम्मेद्वार बन्न योग्यता नै नपुगेको भन्दै उनलाई शपथ ग्रहणसम्म रोक लगाउन माग गर्दै दुईवटा रिट निवेदनमा परेका छन्। युवराज पौडेल सफलले रवि लामिछाने विरुद्ध यस्तो दिएका छन्। दर्शकबिन यसैबीच त्यस्तै अधिवक्ता द्वय रविराज बसौला र नानीबाबु खत्रीले पनि रवि लामिछानेको उम्मेद्वार हुन आवश्यक पर्ने नेपाली नागरिकता नभएको भन्दै निकै फसाउन खोजिएको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। डाक्टर शेखर कोइरालाले काङ्ग्रेस सांसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने भएका छन्। प्रधानमन्त्री प्री इलेक्सनका रूपमा मान्न सकिने काङ्ग्रेस संसदीय दलको नेतामा शेखर कोइरालाले उम्मेदवारी दिने भएका हुन्। कोइराला गत मङ्सिर 4 गते भएको चुनावमा मोरङ 6बाट निर्वाचित भएका छन्। संस्थापन इतर समूहबाट गगन कुमार थापाले यसअघि नै दलको नेतामा प्रतिस्पर्धा गर्ने घोषणा गरिसकेका छन्। अहिलेसम्म मौन बस्दै आएका डाक्टर शेखर कोइराला थापालाई समर्थन नगरी आफै चुनावमा उठ्ने भएका हुन्। संस्थापन पक्षबाट सभापति शेरबहादुर देउबा नै दलको नेतामा उम्मेदवारी दिने तयारी गरेका छन्। गत वर्ष भएको पार्टीको महाधिवेशनमा प्रधानमन्त्री देउबा र कोइराला बीच नै प्रतिस्पर्धा भएको थियो। शुक्रबार गिरिनगर विराटनगरमा सांसदीय दलको नेतामा प्रतिस्पर्धा गर्न औपचारिक घोषणा गर्ने तयारी गरेको पनि र मौसमका कारण रोकिएको बताएका छन्। दर्शकबिन यसैबीच काठमाडौँबाट दोस्रो फ्लाइटमा बिहान 9:20 बजे विराटनगर पुगेर आफ्नै निवासबाट चुनाव लड्ने घोषणा गर्ने तयारीमा रहेका कोइराला खराब मौसमका कारण काठमाडौँमै रोकिएका हुन्। गिरिजा प्रसाद कोइरालाले कुनै महत्त्वपूर्ण निर्णय गर्नु अघि गिरिनगर विराटनगर पुग्ने शैली शेखर कोइरालाले पनि अपनाउन खोजेको बताइएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विवाद बाहिर आउन सक्ने भन्दै रवि लामिछानेको पार्टीका सांसदलाई सञ्चार माध्यममा बोल्न रोक लगाइएको खबर बाहिरिएको छ। पार्टीको आधिकारिक नीति र विचार प्रष्ट नभएको सो पार्टीका नेताहरूले फरक फरक विचार राख्दै आएका छन्। यसैबीच साथै सरकारमा सहभागी हुने विषयमा फरक फरक मत सार्वजनिक भइरहेको छ। थप विवाद बाहिर नआओस् भनेर मिडियामा अन्तर्वार्ता वा अन्य भनाई नराख्न पार्टीले सांसदलाई निर्देशन दिएको पार्टी स्रोतले जानकारी दिएको छ। हालै सम्पन्न निर्वाचनमा उल्लेख्य जनमत सहित सांसदमा चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसदहरूलाई सार्वजनिक रूपमा बोल्न प्रतिबन्ध लगाइएको छ। समानुपातिक सांसद चयनमा नेतृत्वले पूर्वाग्रह राखेर आफ्ना मान्छेलाई सांसद बनाएको भन्दै विवादमा आएको सो पार्टीका असन्तुष्टि लगायत अरू विषय बोल्न निषेध गराइएको हो। सांसद पदको शपथ नलिएसम्म सबै सांसदलाई सार्वजनिक सञ्चार माध्यम लगायत सार्वजनिक रूपमा अभिव्यक्तिमा पार्टीले प्रतिबन्धता लगाएको हो। पार्टीका आधिकारिक नीति र विचार प्रष्ट नभएको सो पार्टीका नेताहरूले फरक फरक विचार राख्दै आएका छन्। त्यसैले साथै सरकारमा सहभागी हुने विषयमा समेत फरक मत सार्वजनिक भइरहेको बेला थप विवाद बाहिर नआओस् भनेर मिडियामा अन्तर्वार्ता वा अन्य भनाइ राख्न पार्टीले सांसदहरूलाई नराख्न पार्टीहरूले सांसदहरूलाई निर्देशन दिएको पार्टी स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाली काङ्ग्रेसले पुस 3 गतेपछि मात्रै सांसदीय दलको नेता चयन गर्ने प्रक्रिया सुरु गर्ने बताएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फ समानुपातिक सांसदलाई पुस 3 गते प्रमाणपत्र दिने भएको छ। समानुपातिक सांसदले निर्वाचित भएको प्रमाणपत्र बुझेपछि मात्रै सांसदीय दलको नेता चयनका बारेमा छलफल अगाडि बढाइने काङ्ग्रेसले जानकारी दिएको छ। काङ्ग्रेसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी 89 सिट जितेको छ। काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवारले सांसदीय दलको नेता चयनबारे अनौपचारिक कुराकानी भइरहे पनि औपचारिक छलफलको भने पुस 3 गतेपछि मात्रै हुने जानकारी दिएका छन्। सांसदीय दलको नेता चयन सहभागी सहमतिमा गर्ने कि चुनावबाट गर्ने भन्ने नटुङ्गिएको अवस्थामा काङ्ग्रेसमा 2074 सालको चुनावपछि पनि सांसदीय दलको नेता चयनमा चुनाव भएको थियो। यसपालि पनि धेरै सांसदले सांसदीय दलको नेता हुने चाहना राखेकाले चुनाव हुन सक्ने समेत धेरैले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता कम्युनिस्ट बाहेकको सरकार बनाउने गृह कार्यमा प्रधानमन्त्री शेरबहादुर देउवा लागेको खबर प्राप्त भएको छ। यो सँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको हरिबुझेको हुने लगभग पक्का भएको छ। काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाकै गोप्य सल्लाहमा काङ्ग्रेसका केही दोस्रो पुस्ताका नेता कम्युनिस्ट स्तरको सरकार बनाउने गृह कार्यमा जुटेका छन्। कम्युनिस्ट स्तर शक्तिलाई जुटाउँदा सजिलैसँग 145 भन्दा बढी सिट सहित स्पष्ट बहुमत हुने हुँदा काङ्ग्रेस सो गृह कार्यमा जुटेको स्रोतले दावी गरेको छ। दर्शकबिन, यसैबीच निर्वाचन आयोगले निर्वाचन मत परिणाम राष्ट्रपतिलाई बुझाएसँगै अब दल नयाँ सरकार गठनमा जुटेका छन्। सोही अनुसार काङ्ग्रेसकै नेतृत्वमा कम्युनिस्ट इतर सरकार बनाउने गरी आन्तरिक छलफल थालिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आलो पालो प्रधानमन्त्रीको कुरा उठाउने गरेको भन्दै काङ्ग्रेस वृत्तमा भने आलो पालो प्रधानमन्त्रीको च्याप्टर क्लोज गर्नुपर्ने माग उठेको छ। काङ्ग्रेसका बहुसंख्यक नेता तथा सांसदले प्रधानमन्त्रीमा आलोपालो विषयमा अरुचि राख्न थालेको पाइएको छ। उनीहरूमध्ये अधिकांशले प्रधानमन्त्री देउवालाई भेटेर 5 वर्षकै लागि प्रधानमन्त्री काङ्ग्रेसकै हुनुपर्ने र आलोपालो गर्ने विषयमा आफूहरूका लागि अस्वीकार्य हुने सुझाव समेत दिएको खबर प्राप्त भएको छ। विशेष गरी काङ्ग्रेसले नेकपा माओवादी केन्द्रसँग सहकार्य गरिरहँदा त्यसले सिङ्गो पार्टी पङ्क्तिलाई गम्भीर क्षति पुर्याएको हुने भन्दै हुँदा आम काङ्ग्रेसको कार्यकर्ताको चाहना अनुसार नेकपा माओवादी केन्द्रसँगको सहकार्य टुटाएर कम्युनिस्ट इतर शक्तिहरूसँगको सहकार्यमा सरकार बनाउने आन्तरिक तयारी गरिएको काङ्ग्रेस निकट उच्च स्रोतले जानकारी दिएको छ। काङ्ग्रेस निकट स्रोतका अनुसार पछिल्ला दिनहरूमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफै प्रधानमन्त्री बन्न सक्ने भन्दै अभिव्यक्ति दिँदै हिँड्न थालेपछि निर्वाचनपछि सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेसका नेता प्रचण्डसँग चिडिन थालेको बताइएको छ। प्रचण्डले बुधबार पोखरामा आयोजित एक कार्यक्रममा आफू प्रधानमन्त्री बन्न सक्ने अभिव्यक्ति दिएपछि नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको शैलीप्रति निकै आक्रोश भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चीनमा उपचाररत नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको स्वास्थ्यमा सन्तोषजनक सुधार भएको खबर प्राप्त भएको छ। पुन पत्नीसहित रहेकी पूर्व सभामुख एवं नेकपा माओवादी स्थायी समिति सदस्य अन्सारी घरती मगरले स्वास्थ्यमा राम्रो सुधार भएको जानकारी दिएकी छिन्। घरतीका अनुसार पुनको शरीरमा हाल बिलिरुबिन जन्डिसको मात्रा 20 बिन्दुमा झरेको बताइएको छ। उपचारमा जाँदा बिलिरुबिनको मात्रा 27 थियो। उनका अनुसार आगामी मङ्गलबार नेता पुन नेपाल फर्किने सम्भावना रहेको छ। डाक्टरले अब तपाईँ जान सक्नुहुन्छ भन्नुभएको छ। घरतीले भनिन्, मङ्गलबारसम्म हामी नेपाल आउने सम्भावना रहेको अन्सारी घरती मगरले बताएकी हुन्।